रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।
पास्ट प्रेसिडेन्टज्यूहरू, हाम्रो चितवनबाट यही प्रोग्रामको लागि भनेर आउनुभएको आइबी ढकाल ज्यू, हाम्रो डिस्ट्रिक्टको अफिसियल रमा कँडेल म्याम, पास्ट प्रेसिडेन्ट राष्ट्रिय बागमतीको मन्जु म्याम, हाम्रो पास्ट प्रेसिडेन्ट सबै शोभा म्यामहरू, सरिता म्याम, हाम्रो बिन्ता दिदी, सबैलाई पनि एकमुष्टै सबैलाई स्वागत गर्न चाहेँ। र हाम्रो रोटारियन गेस्ट, हाम्रो क्लबको सबै मेम्बर्सहरू, को छुट्नुभयो, हाम्रो क्लब आरसी काभ्रेको पास्ट प्रेसिडेन्ट हुनुहुन्छ सर, हाम्रो जय रोटरीको तिलक तिवारी सर, भर्खरै चार्टर हुनुभएको चार्टर प्रेसिडेन्ट अमित, सरी, पौडेल, माफ गर्नुहोला, चार्टर प्रेसिडेन्ट एउटा अर्को पनि आउनुभएको थियो, ठ्याक्कै बिर्सेँ। हाम्रो एनआरसिएलको चेयर मनोज श्रेष्ठ सर, हाम्रो आरसी ललितपुरको अनिस बज्राचार्य प्रेसिडेन्ट र अब आउने सेक्रेटरी, उहाँलाई पनि बधाई दिन चाहन्छु। हाम्रो आरसी दौडेल सर, हाम्रो पास्ट प्रेसिडेन्ट आरसी भक्तपुरको ओम सर, विनिता हाडा म्याम, सबैजनालाई चाहिँ म एकमुष्ट स्वागत गर्न चाहेँ। अब कुरा गर्दै जाँदाखेरि चाहिँ अब म अलिकता मलाई विगतमा फर्केर मैले रोटरीमा कसरी प्रवेश गरेँ भन्न चाहिँ आज छोड्नु हुँदैन जस्तो लाग्छ है। विनिता प्रधान दिदी यही हुनुहुन्छ। विनिता प्रधान दिदी र म हामी एक समयमा छिमेकी पनि थियौँ। र 2010को कुरा हो, दिदीले चाहिँ हाम्रो डाक्टर चन्दन बर्णवाल, हाम्रो डाक्टर साहबलाई एउटा दोलालघाटमा स्वास्थ्य परियोजनाको लागि चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। त्यही क्रममा म पनि उहाँसँगै त्यो ठाउँमा गएँ। जाँदाखेरि मलाई असाध्यै रमाइलो लाग्यो, किनभने म आफै पनि डेभलपमेन्ट सेक्टरको स्टुडेन्ट र काम पनि गरिरहेको थिएँ। अनि मैले दिदीलाई भनेँ, "ओहो दिदी, यो रोटरी भनेको के रहेछ? मलाई त एकदमै आनन्द आयो" भनेर फिल गरेँ मैले। अनि दिदीले चाहिँ "तिम्रो बेला भएको छैन" भन्नुभयो। त्यस्तै मैले चाहिँ "किन बेला भएको छैन दिदी?" भनेको, "होइन, तिम्रो बेला भएको छैन, तिम्रो अहिले लिने होइन" भन्नुभयो।
अनि दिदी यति अहिले पनि स्मार्ट नै हुनुहुन्छ, त्यतिखेर चिटिक्क परेर राम्री भएर हिँड्नुहुन्थ्यो क्या। अनि मैले बाटोमा भेट्थेँ दिदीलाई, दिदी तपाईँ त यति राम्रो भएर म पनि जान्छु नि भनेर, म राम्रो भएर जान्छु नि भन्थेँ है दिदीलाई। होइन तिम्रो बेला भएको छैन भन्नुहुन्थ्यो फेरि, ए साँच्चै बेला भएर रहेछ कि क्या हो भनेर म साइलेन्ट भएँ। त्यसपछि 2017 सालमा मेरो प्रफुल्लमान प्रधान सरसँग भेट भयो। हामी युएन हेबिटेटमा सँगै काम गर्थ्यौँ। अनि उहाँ मेरो छिमेकी, फेरि छिमेकी हुनुभयो। हामी वेस्ट साइड रेसिडेन्सीमा सँगै बस्थ्यौँ। अनि सरले चाहिँ नितु तिम्रो रोटरीमा आउन भन्नुभयो मलाई। अनि सर मेरो बेला भएको छैन भने मैले फेरि उल्टै है, किनभने मलाई दिदीले भनेको कुरो एकदम याद थियो कि मलाई बेला भएको छैन, बेला भनेको के रहेछ भन्ने सोचेँ कि मैले। अनि प्रफुल्ल सरलाई म एकदमै मान्थेँ, उहाँ मेरो गुरु पनि हो, मलाई धेरै कुराहरू काम पनि सिकाउनु पनि भएको छ। के हो सर बेला भनेको भन्दाखेरि उहाँले तिनवटा डी भन्नुभयो। हाम्रो रोटरीमा सबैजनालाई थाहा छ होइन, ट्रेजर, टाइम र ट्यालेन्ट। ओहो ट्रेजर त नहोला, ट्यालेन्ट र टाइम त मसँग छ भने कि मैले। त्यसपछि होइन होइन जानु हुँदैन कि अहिले, घरमा सल्लाह गरेँ, बेला भएको छैन जस्तो लाग्यो, साइलेन्ट बसेँ। त्यही क्रममा हाम्रो सुदीप सरहरूको एउटा टिमले चाहिँ रोटरी क्लब अफ पाटन इस्ट खोल्ने भनेर प्लान गर्नुभएको रहेछ। अनि म चाहिँ आर्ट्स यो वेस्ट साइड रेसिडेन्सीमा बसेँ छिमेकी। अनि उहाँले ल त्यहाँको कोअर्डिनेसन गर्ने जिम्मा कसलाई दिने त भन्दा म अलिकति एक्टिभ नै थिएँ, म त्यहाँ कमिटीभित्र पनि बस्थेँ, नितुलाई भन्नुभएछ कि। अनि आउनुभयो, आइसके पछाडि चाहिँ नितुजी तपाईँले यसो काम गरिदिनु पऱ्यो भन्नुभयो। अनि डिलेन्द्र सर, हाम्रो डिलेन्द्र सर एलोको पास्ट डिस्ट्रिक्ट गभर्नर ल नि त भनेर अनि डिलेन्द्र सर अनि हाम्रो प्रफुल्ल दाई र हाम्रो सुदीप पाठक सर तिनजना आउनुभयो। मैले कोअर्डिनेसनको जिम्मा मैले लिएँ, सबै कामहरू ट्याक्टुक मिलाएँ। लगभग 40-45 जना हामी उपस्थित भएको थियौँ। अनि हुँदाखेरि चाहिँ उहाँहरूले सबै भन्नुभयो। अनि सरले अहिले मलाई पनि एउटा कुरा याद छ, nothing is free in Rotary भन्नुहुन्थ्यो कि रोटरीमा केही पनि फ्री हुँदैन, सबै पेमेन्ट गर्नुपर्छ, यदि तपाईँहरू एग्रिड हुनुहुन्छ भने आउनुहोस्, नभएदेखि आएर काम छैन भन्नुहुन्थ्यो। अनि फेरि मलाई ल नि त नितुजी आइदिनु पऱ्यो भनेर सुदीप सरले भन्नुभयो। सर मेरो बेला भएको छैन भने त्यो बेलै भएको थिएन कि मेरो, हुँदा हुँदा अनि पछाडि अनि फेरि हाम्रो चार्टर सेक्रेटरी लक्ष्मण अर्याल सर अनि फोन गरेर नितुजी तपाईँ चाहिँ आइदिनु पऱ्यो भन्नुभयो। सर बेलै भएको छैन भने मैले। अनि होइन बेला भइसक्यो, तपाईँ जस्तो एक्टिभ मान्छे चाहिँ चाहिन्छ हाम्रो रोटरीमा, सबैलाई सबैसँग पैसा हुन्छ, कोहीसँग टाइम हुँदैन, कोहीसँग ट्यालेन्ट हुँदैन भन्नुभयो कि। अनि यसो सोचेँ साँच्चै जाउँ कि क्या जस्तो फिल भयो। अनि ल नि त भनेर म चाहिँ 2021मा रोटरी क्लब पाटन इस्टको चार्टर डाइरेक्टरको रूपमा प्रवेश भएँ है। ल आज ठ्याक्क 4 वर्ष भयो। त्यसपछि रोटरी भनेको के हो भने थाहै थिएन कि, किनभने रोटरीमा मैले मेरो अनुभव चाहिँ के हो भने जस्तो हाम्रो एलोमा हाम्रो दिपक सरले एकदमै हामीलाई सहयोग पनि गर्नुभएको छ, तर रोटरी पढाउनु पर्दो रहेछ कि, पढ्नु पर्दो रहेछ, रोटरीमा जानु पर्दो रहेछ, सिक्नु पर्दो रहेछ जस्तो फिल भयो कि मलाई चाहिँ। त्यसपछि बेला बेला म जान्थेँ गर्थेँ, अनि हाम्रो सबै टिमै जान्थ्यौँ। अनि दिपक सरले पनि सिकाउनु, तर त्यति सिकेर पनि पुग्दो रहेछ, बेला हुँदै हुँदो रहेछ कि। अनि त्यो भएर मान्छे आउने जाने क्रम चाहिँ हुँदो रहेछ जस्तो लाग्यो। अनि कामहरू गर्दै गएँ, 2 वर्ष चार्टर डाइरेक्टर भएर काम गरेँ। त्यसपछि तेर्सो पटक सेक्रेटरी भन्ने मलाई अपर्च्युनिटी आयो, प्रेसिडेन्ट इलेक्ट पनि भएँ। अनि ठ्याक्क हाम्रो धोजो सरसँग भेट भयो। सरले चाहिँ साँच्चै भन्नुहुन्छ भने रोटरी सिकाउने नै धोजो सर हो कि मलाई, किनभने कतिपय रोटरीमा यो मान्छे चाहिँ यहाँ जानु हुँदैन उहाँ जानु हुँदैन भन्नुहुन्थ्यो, तर सरले चाहिँ रोटरीको कखरा सिकाउनु भयो। हाम्रो आरसी काभ्रे बनेपाको हाम्रो क्लब गुरु भन्छौँ हामी, रबिन काजी पलाञ्चोकी, उहाँले पनि सिकाउनु भयो, सरभन्दा पहिला उहाँले सिकाउनु भयो। त्यसपछि त्यतिले पनि पुगेन, किनभने अब ल सरले अघि नै भन्दै हुनुहुन्थ्यो हामी 42 जना मेम्बर थियौँ, झरेर 32 जना पुग्यो, 28 जना पुग्यो, 19 जना पुग्यो। मेरो पालामा आउँदा आउँदा त 12 जनामा झऱ्यो कि। ल अब भयो, अब त रोटरी बन्दै हुन्छ कि क्या जस्तो फिल भयो है मलाई चाहिँ। त्यसपछि होइन तपाईँ जतिको एक्टिभ मान्छेले त गर्नुपर्छ भनेर एकदमै इन्करेज गर्नुभएको सरले। आज हामीले सरले दिदी सरले हेर्दै गर्दाखेरि जति हामीले काम गरेका छौँ त्यसको श्रेय हाम्रो आइबिडिजी राजेन्द्र धोजु सरलाई दिन चाहन्छु र सरलाई म धन्यवाद पनि भन्न चाहन्छु। त्यसपछि त्यति मात्रै होइन, हाम्रो दिनेश सर, दिनेश मानन्धर सर एकदमै my dear मान्छे, डियर मात्रै भने my dear पनि भने। सरले चाहिँ के भन्नुहुन्थ्यो भने कतिखेर फोन गऱ्यो भने के मिस कल त्यतिकै कल ब्याक तुरुन्तै आउने, त्यो खालको स्पिरिट मलाई सिकाउने गुरुहरूमा मलाई चाहिँ मैले खोजेको थिएँ कि उहाँले मलाई दिनुभयो होइन। सिक्दा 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 ओहो रोटरी भनेको त यो हामीले क्लबलाई यसरी बचाउनु पर्दो रहेछ, यसरी गर्नु पर्दो रहेछ भन्नु म सिक्ने अलि पनि स्टुडेन्ट नै छु, सिक्दैछु। अब आएर फेरि प्रेसिडेन्ट हुँदै गर्दाखेरि हाम्रो विभिन्न क्लबहरूमा टक प्रोग्रामहरू गऱ्यौँ। अस्ति जितेन्द्र दाई सरै भन्छु, जितेन्द्र सरले त्यहाँ यस्तो मजाले पढाउनु भयो नि, किन क्लबमा मान्छे रिटेन्सन हुँदैन, के हुँदो रहेछ तपाईँले सिकाउनु भयो कि। ओहो, यो कुरा त हामीले 2021मा सिक्नु पर्दो रहेछ भन्ने फिल भयो सर। त्यो मलाई एकदमै खुसी लाग्यो। हाम्रो क्लबबाट 5जना हामी त्यहाँ जोइन्ट मिटिङमा थियौँ। त्यसपछि सञ्चय दाईलाई पनि मैले बारम्बार ल नि त सर आइदिनु पऱ्यो भनेर ताकिदा गरेको थिएँ। सरको टाइम अलिक मिलेको छैन, आउँदै हुनुहुन्छ होला बिस्तारै। त्यसपछि हाम्रो विनिता दिदी बेला भइसकेको रहेछ। त्यसपछि यो वर्षको एजी असिस्टेन्ट गभर्नर, म फेरि भाषण गरेँ नै, assistant governor Arjun Shrestha best AG हाम्रो क्लबको लागि। किनभने नि सरले हाम्रो अहिलेसम्म 27वटा मिटिङ हामीले गऱ्यौँ, 20वटा रेगुलर मिटिङमा सर्भिस प्रोजेक्ट पनि काउन्ट गरिरहेको छौँ, 7वटा बोर्ड मिटिङ, 13वटा मिटिङको उहाँसँग सुन्नुभएको छ। सरलाई पनि ताली बजाएर धन्यवाद दिनुपर्छ है। त्यसपछि हाम्रो रमा दिदी, रमा म्याम, हजुरले पनि ल त दिदी यो गाह्रो भयो, ल के गर्नुपर्छ भन म गर्छु भने ठ्याक्कै आइहाल्छ क्या आवाज। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु होइन। त्यसपछि हाम्रो जय रोटी तिलक सर, म यता छु, तिलक सरले पनि हाम्रो होइन रोटरीमा काम गरेर मात्र हुँदो रहेन रहेछ, पब्लिक इमेज पनि चाहिँदो रहेछ भन्ने कुरा मैले सिकेँ, ध्वज सरकै पालामा सिकेँ। ल त्यसो एमओ गर्नुपर्छ भनेर जय रोटरी तिलक सरसँग गरेँ। सरले जुलाईको 20 इन्स्टलेसनदेखि आजसम्मको पिरियडमा हामीले गरेको सबै न्युजहरूलाई कभरेज गर्नुभएको छ। सरलाई पनि मुरी मुरी धन्यवाद है, सरलाई पनि ताली बजाउँ। अनि हाम्रो महेश बज्राचार्य सर, हजुरले सरको पनि त्यस्तै यति एक्टिभ हुनुहुन्छ नि, ल नि त फोन गरेको कल ब्याक गरिहाल्नुहुन्छ कि। सरलाई पनि म आजको चार्टर डेमा सम्झिन चाहन्छु। त्यसपछि अरू हाम्रो क्लबको एकदमै नयाँ मेम्बर, एकदमै एक्टिभ हाम्रो महेन्द्र पटवार सर, दिनेश बस्नेत सर, मेरो आफ्नै हस्बेन्डलाई पनि रोटरी बनाएँ है मैले वर्ष, उहाँलाई पनि म सम्झिन चाहन्छु। उहाँले पनि जे परे पनि हिजो राति मलाई यस्तो निद्रा लागिरहेको थियो, 11 बजिसक्यो होइन, होइन प्रिन्ट आजै सकाऊ, भोलि बिहान राख्ने होइन काम गर्ने, एक्टिभ एकदमै मलाई इनर्जाइज गरिरहनुहुन्छ कि। उहाँलाई पनि म आज यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। खै कता हुनुहुन्छ? होइन दिदी, ठिक छ। अनि र मेरो यहाँ सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई सहयोग गर्ने सबै Rotarians, dignitaries, official, past president, president, मैले नाम लिन छुट्याएको सबै मेम्बर्सहरूलाई आज म सम्झिन चाहेँ। र हाम्रो यो वर्ष हामीले 34वटा प्रोग्राम चाहिँ गरिसकेका रहेछौँ। 34वटा प्रोग्राम मध्येमा 17वटा सर्भिस प्रोजेक्ट गरेका रहेछौँ, 27वटा मिटिङ गरेका छौँ। हाम्रो टिआरएफमा हामीले 2जनाको पिएचएफको लागि अप्लाई गरेका छौँ। त्यस पछाडि इआरयुआई भनेको पनि थाहा छ। ल हेर्नुहोस् त, म प्रेसिडेन्ट परेँ, मलाई सिकाउनु भयो कि सरले। अनेस्टली यस्तो हुँदो रहेछ, हाम्रो अखिल सरले भने पनि हामीलाई सहयोग गर्नुभएको छ, भर्खर आइपुग्नु भयो। इआरयुआई भनेको के हो होइन, त्यस पछाडि पोलियो कन्ट्रिब्युसन भनेको के हो, टिआरएफमा फन्ड कसरी किन कन्ट्रिब्युट गर्ने त होइन, यो सबै कुराहरू मेम्बर्सहरूलाई थाहै हुँदो रहेन रहेछ कि अनि किन गर्ने त कन्ट्रिब्युट होइन। त्यसपछि सोभिनियर निकाल्नमा पनि हामीसँग क्लबसँग पैसै थिएन सर, जम्मा 20,000 हामीले पर इयर उठाउँथ्यौँ, त्यतिले पुगेन भनेर हामीले 25,000 थप्यौँ। त्यसमा चाहिँ हामीले एभ्री इयर सोभिनियर अहिले दुईपल्ट सोभिनियर निक्लिएको छ। सोभिनियर निकाल्न हामीले एकदमै सहयोग गर्नुहुने हाम्रो क्लबकै मेम्बर जीवन कटुवाल सरलाई पनि मैले स्मरण गर्न चाहेँ। र सोभिनियर निकाल्दाखेरि म सँगसँगै हिँड्ने हाम्रो म्याम लक्ष्मी भण्डारी म्याम र हाम्रो रबिन काजी फेरि पनि आउनुभयो, उहाँलाई पनि सम्झिन चाहेँ।
एजी अर्जुन श्रेष्ठज्यू, पूर्व डिजीहरू सञ्जय गिरी, जितेन्द्र राज भण्डारी, राजेन्द्र मान धोजीज्यू। अब हामीलाई यो लामो यात्रामा अलिकति नाम लिएर सबैलाई एकमुष्टमा सम्बोधन गर्छु। धेरै ज्ञान गुणदेखि लिएर रोटरी क्लब स्थापनाको यात्रामा मद्दत गर्नुहुने दिनेश मानन्धर सर, त्रिपाठी सर, हाम्रो सल्लाहकार क्लबका दीपक श्रेष्ठ सर, महेश बज्राचार्य सर, यहाँ उपस्थित हुनुभएका सबै क्लबका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, आरसी पाटन इस्टका साथीहरू, सबभन्दा पहिले त म यो हाम्रो फोर्थ चार्टर डे एउटा उत्साहका साथ, भव्यताका साथ र रोटरीको मान्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ। यसको निमित्त यहाँहरू सबैमा आभार व्यक्त गर्छु। बडो छोटो समयमा, समय हामीले धेरै लिइसक्यौँ, छोटो समयमा तीन चारवटा कुरा म राख्छु। पहिलो त म एकपटक फेरि स्मरण गर्छु श्रद्धेय लेट प्रफुल्ल प्रधान सरलाई। उहाँले यो हाम्रो यात्रालाई सुरुका दिनमा सुरुवात गर्ने क्रममा हामीलाई जोड दिनुभएको थियो। अनि हाम्रो दुईटा मेम्बरहरूको तालिम चाहिँ दिलेन्द्र श्रेष्ठ सरले गर्नुभएको थियो। आज के कारण अलिकति आउन सक्नु भएन। उहाँले सुरुमा हामीलाई बाटो देखाउनु भएको थियो, मेम्बर ट्रेनिङ भनेरै राख्नु भएको थियो। कोभिड आयो, काम गर्न अप्ठ्यारो भयो। म सञ्जय गिरी सरलाई यहीँ देख्दैछु, अलि पुरानो चिनजान पनि कहाँ कहाँबाट यो रोटरीमा साथीहरूले भनेर म आइपुगेँ। पुरानो काममा मेरो पदावधि सकिया थियो आयोगमा, यो बडो गाह्रो भयो, के हो के हो भनेर अलिअलि गुनासो गर्थेँ। होइन होइन बस्नुहोस्, यहाँ गर्दै जाँदा कुरो बुझिन्छ, बुझिसकेपछि यसमा आनन्द आउँछ, रमाइन्छ, रमाएपछि गर्न मन लाग्छ। आज ठ्याक्कै डिजी साहबले हामीलाई यही शिक्षा दिनुभएको छ। अनि हामी लडखडाँदै अगाडि बढ्यौँ। दीपक श्रेष्ठ सर हामीले फेला पार्यौँ, असाध्यै इन्करेज गर्नुभयो यो हामीलाई 4 वर्ष 5 वर्षमा। अब हाम्रो रबिन काजी पलाङचुके त हाम्रो सहयात्री नै हुनुहुन्थ्यो। जति डिजी आउनुभयो हाम्रो पालोमा पोखरेल सर डिजी हुनुहुन्थ्यो होइन, फर्स्ट चार्टर डेमा। अनि जितेन्द्र सर आइपुग्नुभयो, त्यो हाम्रो अनुभव छ, उहाँले इन्करेज गरेको। अब कमिङ प्रेसिडेन्टहरू होइन यहीँ हुनुहुन्छ, दोजु सर आइपुग्नुभयो। त्यसैले यो यात्रा चाहिँ कस्तो रहेछ भने अलिकति जलमल दिनुपर्ने नयाँ क्लबहरूलाई, त्यसले गर्दा उनीहरू अगाडि बढ्न प्रेरणाहरू मिल्दो रहेछ। अब यात्रा हो, एउटा निश्चित निस्वार्थ हिसाबले अगाडि बढ्ने यात्रा हो। कोभिडमा कस्तो भयो भने केही गरौँ भन्ने आयो, अनि हामीले 3 बेडको चाहिँ कोभिडलाई सपोर्ट गर्ने सेन्टर हाउसिङभित्रै भए पनि सनराइजमा बनायौँ, अक्सिमिटरहरू ल्यायौँ, बेड सेड सबै गऱ्यौँ, केही काम गऱ्यौँ। यतातिर हाम्रो डिस्ट्रिक्टले उहाँ पाटनमा बेडहरू बनाएर महानगरपालिकासँग मिलेर गरिरहेको थियो, त्यहाँ पुग्यौँ। फेरि मेलम्ची आयो बाढी पहिरो, सुरेश आचार्य उहाँकै सँगै मिलेर हामीले त्यो प्रेसर कुकर बाँड्यौँ होइन, र मेलम्चीमा केही जस्ताहरू घरलाई जस्ताहरू पनि दिनु पुग्यौँ। भनेपछि उत्साह आइरहेको थियो, समस्या थियो, उत्साह आउँथ्यो। मलाई याद छ मन्जु लामिछानेले हामीलाई कोभिडकै समयमा मेम्बरहरूलाई चाहिँ तालिम दिनुभएको थियो जुमबाट, बडो इफेक्टिभ थियो मन्जु लामिछाने। अनि त्यही बेलामा फेरि हामीले स्ट्राटेजी प्लान बनाउने भन्ने कुरा आयो, रणनीतिक योजना। विश्व मास्के सरले त्यही जुमबाट स्ट्राटेजी प्लानको पनि तपाईँको तालिमहरू दिनुभयो। भनेपछि सिनियरहरूबाट नयाँ क्लबलाई प्रोटेक्सन गर्ने, टेवा दिने काम चाहिँ रोटरीमा छ। यता आउँ, अहिले हाम्रो सर्वोच्च अदालतका मान्य न्यायाधीश सुनिल पोखरेल हाम्रो पास्ट प्रेसिडेन्ट हुनुहुन्छ यस क्लबको, चार्टर मेम्बर पनि हुनुहुन्छ। उहाँले चलाउनु भयो। त्यो बेलामा पनि हामी सङ्ख्या घटे पनि उत्साह हुन्थ्यो। अहिले सङ्ख्याको पनि कुरा आएको छ। 42जनाले नाम दर्ता गऱ्यौँ, 36जनाले फी तिर्यौँ र सुरुको चाहिँ चार्टर डे मनायौँ। 42 जना हुनुहुन्थ्यो चार्टर डे मनाउँदा। त्यसैले उत्साह घटेको छैन। सुनिल सर आइपुग्नु भएको छ, मान्य न्यायाधीशज्यू, सबैको सपोर्ट छ, साथीहरूलाई हामीले लिन सक्नुपर्छ, त्यता अहिले म जान्न। अहिले हामीसँग डाइनामिक म्याडम लेडी चाहिँ लिडरसिप हुनुहुन्छ, नितु वर्णवालजी, क्लबको अध्यक्ष। यो समय चाहिँ हाम्रो क्लबले एक्टिभिटीहरू केही अगाडि बढाएको छ। निश्चित रूपमा भारी बोक्दा यो ढाडलाई अलिअलि दुख्छ, बिजाउँछ पनि, तर भारी बोक्दै जाँदा त्यो भारी कहाँ पुर्याउनु पर्ने हो गन्तव्य, त्यो पहिचान छ हामीलाई, गन्तव्यमा पुगिन्छ। उहाँले बोकिरहेको भारी, बोकिरहनु भएको भारी हामी जिस्काउँछौँ काजी भनेर। अब रमेश बस्नेतजीको काँधमा आउनेवाला छ, त्यस्तै अर्को साथीको काँधमा जाला। जसरी हजुरहरूले केन्द्रीय लिडरसिप गर्नुभएको छ, अन्तर्राष्ट्रिय लिडरसिप छ, खत्री सर यहीँ आइपुग्नु भएको छ होइन, बिस्तारै काँध फेर्ने हो, तर यात्रा हामीलाई थाहा छ, यात्रामा पुग्ने हो। त्यसैले यो क्लब 4 वर्ष अब हामीले बितायौँ, मेम्बर पनि कम छौँ तर बढ्छ। हामी एसुरेन्स गर्छौँ, हामी 30-32को डीजी साहबबाट केही कुराहरू राख्नु भएको छ। म असाध्यै खुसी छु। यो डिजीहरूको क्लब, यो चार्टर डे र क्लब भिजिटमा आज डिजी साहबले हामीलाई एउटा स्पष्ट मार्गनिर्देशन, सल्लाह, प्रेमपूर्वक साथीभाइ जस्तो हिसाबले होइन, साथी मान्नु र त्यसपछि वर्कर मान्नुमा फरक हुन्छ। आदरणीय सञ्जय गिरी सरलाई थाहा छ, साथी मान्दाखेरि प्रेम हुन्छ, प्रेमले काम बढाउँछ। वर्कर मान्दाखेरि प्रेम हुँदैन, कन्फ्लिक्ट बढ्छ। मेरो त कन्फ्लिक्टको विषय पनि हो। त्यसैले म डिजी साहबको शैलीलाई असाध्यै एप्रिसिएट गर्दै सबै पूर्व डिजी साहबहरूलाई सम्मान व्यक्त गर्दै कमिङ डिजी साहबलाई उहाँको नेतृत्वमा फेरि रोटरी झन अगाडि बढ्नेछ भन्ने उत्साह व्यक्त गर्दै हाम्रो क्लबको सदस्य साथीहरू जति हामी छौँ उहाँहरूले आफ्नो आफ्नो भूमिका अदा गरेका छौँ। अझ अर्को वर्ष झन् बढी हामी काम गर्छौँ, किनभने हामीसँग स्पोन्सर क्लब एल छ। एल चाहिँ असाध्यै राम्रो बलियो क्लब हो। उसले हामीलाई यसो हामी लड्न लाग्यौँ भने उठाइरहनु भएको छ, त्यो कार्य रहनेछ। र एकपटक फेरि डिजी साहब, फर्स्ट लेडी, मेरो आफ्नै प्रेसिडेन्टको मुक्त कण्ठले तारिफ गर्छु, अशोक सर र एजी साहब असाध्यै सरल। कहिलेकाहीँ त एजी साहबलाई हामीले अलि धेरै बोल्यौँ कि जस्तो पनि लाग्छ, असाध्यै फिट हुने एजी साहब। हामी कहाँ 8-10वटा एजी साहबहरू आउनुभयो। न्यौपाने जज साहब म सम्झिन्छु होइन, हाम्रो सेक्रेटरी अमित गिरी, अनि कहिलेकाहीँ त जज साहबसँग त हाम्रो अनुभव छ नि त होइन, अनुभव छ र अहिलेको एजी साहबसँग पनि अनुभव छ। यस्तै यस्तै डिजी साहब एजी साहबहरूको माया भइरहोस्। म यहाँहरू सबैलाई सम्मान व्यक्त गर्छु। धन्यवाद।
Thank you, Sorry. President Nitu Barnwal, Charter President, dignitaries on the dais, Council of Governors, district officials, members of Rotary Club of Patan East, अनि गेस्टहरू, स्पाउसेसहरू, नमस्ते र गुड इभिनिङ। सर्वप्रथम त म I want to congratulate Patan East, Rotary Club of Patan इस्टको सबै मेम्बर्सहरूलाई यो चार्टर डे सेलिब्रेसनमा। तपाईँहरू फोर्थ चार्टर डेबाट फिफ्थ चार्टर डेमा जाँदै हुनुहुन्छ र you're getting older. र तपाईँहरू अघि क्लोज डोर मिटिङमा हामी चाहिँ कुरा भयो, क्लब एसेम्ब्लीमा पनि हामी कुरा भयो। अलिकति तपाईँहरूलाई अलिकति के वरी छ भने नयाँ क्लब छ, पहिला 36जनाको मेम्बरसिपबाट हामी चार्टर भएको, अहिले बिचमा आएर 12जना भयो, अहिले चाहिँ हामीले 9जना थपेर 21जना भयो। कस्तो अगाडि बढ्छौँ, कसरी हामी अगाडि सर्भाइभ गर्न सक्छौँ, कसरी हाम्रो प्रोग्राम्सहरू राम्रो गर्न सक्छौँ इत्यादिको अलिकति वरी जस्तो देखिन्छ। तर यसमा तपाईँहरू वरी हुने आवश्यक छैन। रोटरी क्लब अफ बुकित बिन्ताङ, यो चाहिँ मलेसियाको एउटा क्लबको म उदाहरण दिन्छु। त्यो क्लब भाइब्रेन्ट क्लब थियो, उनीहरूको मेम्बर्स 63 थियो, राम्रो चलिरहेको थियो। र सडनली उनीहरू बिस्तारै उनीहरू चाहिँ उनीहरूको मेम्बरसिप घट्दा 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 7जना मात्रै मेम्बर्स भयो उनीहरूको। 7जना मेम्बर्स भएपछि उनीहरूलाई वरी भयो, के गर्ने कसो गर्ने, सर्भाइभ हुन्छ कि क्लब डिचार्टर हुन्छ कि क्लब टर्मिनेट हुन्छ कि अगाडि हामी कसरी बढ्ने सोच्दाखेरि एकजना अगाडि आयो, एउटा सिम्पल मेम्बर अगाडि आएर त्यो क्लबलाई 100 मेम्बर्स थप्दा उनीहरूले 120जनाको कन्भर्जन गरे, 120 जना मेम्बर बनाए र त्यो क्लब यति भाइब्रेन्ट छ, उनीहरूको इन्स्टलेसन प्रोग्राममा डिस्ट्रिक्ट कन्फरेन्सभन्दा 3 गुणा बढी चाहिँ मेम्बर्सहरू उनीहरूको चाहिँ त्यहाँ हुन्छ, गेस्टहरू हुन्छ, इन्टरनेसनल हामी जस्तो चाहिँ मेम्बर्स रोटरी क्लब्स डिफ्रेन्ट क्लब्सबाट कन्ट्रिजबाट त्यहाँ पार्टिसिपेट गर्छ। 3 दिन 4 दिनको प्रोग्राम उनीहरूले कम्प्लिटली चाहिँ उसले अर्गनाइज गरिदिन्छ। यस्तो राम्रो चाहिँ पछि क्लब हुन गयो उनीहरूले। र उनीहरूको डिस्ट्रिक्ट कन्फरेन्समा 300-400 भन्दा बढी चाहिँ मेम्बर्सहरू हुँदैन त्यहाँ मलेसियामा। तर उनीहरूको यो आफ्नो प्रेसिडेन्टको इन्स्टलेसनमा 800-900 चाहिँ मेम्बर्सहरू चाहिँ गेस्टहरू हुन्छ। सबै उनीहरूले फन्डिङ गरिदिएको हुन्छ। उनीहरूले 4 दिनसम्म सबै फ्री लन्च डिनर प्रोग्राम सबै उनीहरूले अर्गनाइज गरिदिएको हुन्छ। त्यसकारण एकजना अगाडि तपाईँहरूको क्लबबाट अगाडि सर्नुभयो भने यसमा मेरो विचारमा तपाईँहरूलाई आत्तिनुपर्ने काम केही छैन। तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको कामलाई हामी डिस्ट्रिक्टले के कसरी सपोर्ट गर्नुपर्छ हामी रेडी छौँ। तपाईँहरूको डिडिएफ पनि तपाईँहरूले गरेर टोइलेट्सहरू पनि बनाउनु भएको छ। अरू प्रोग्राम राम्रो राम्रो प्रोग्रामहरू गर्नुहोस्। यसमा अब तपाईँहरूको यो हामीले चाहिँ कफी खाँदाखेरि हामीले चाहिँ छानेर खान्छौँ कफी पनि। त्यो खाँदाखेरि तपाईँको कफी जति पनि के अरे बाहिर बस्ने कफी सबै बाहिर बसेर क्लियर कफी अब तपाईँहरूको आएको छ। हामीले रोटरीको स्ट्याटिस्टिक्स हेर्ने हो भने 3-4 वर्षसम्म क्लब अलिकति मेम्बर्सहरू छोड्ने क्रम बढी छ, तर त्यहाँ बसिसकेको मेम्बर्सहरू भोलि त्यो डेफिनेटली कन्टिन्यू गरेर लङ टर्मसम्म जान्छ। त्यसकारण तपाईँहरूले वरि गर्ने काम छैन। अहिले त फेरि लेडी प्रेसिडेन्ट हुनुहुन्छ। हामी भन्छु behind every successful man there is a woman भन्छु, तर अहिले हामी के भन्नुपर्छ, behind every successful lady there are many men behind, होइन त। सो कङ्ग्रेचुलेसन्स तपाईँलाई, you have done wonderful. तपाईँ अगाडि बढ्नुहोस्, we are behind you. फाउन्डेसनलाई अलिकति चाहिँ तपाईँहरूको चाहिँ अलिकति डोनेसन्स अलिकति फन्डिङ चाहिँ अलिक कम छ, प्लिज कन्सिडर, किनभने फाउन्डेसन्सले हामीले धेरै राम्रो राम्रो कामहरू गर्न सकेको छु, जनताको लागि सेवा, कम्युनिटीको लागि हामी सेवा गर्न सकेको छु। अघि मैले पनि इक्जाम्पल भने धुलीखेल हस्पिटल जुन धुलीखेलमा छ त्यसको जति पनि इक्विपमेन्टहरू छ मोर देन 1 अरबको इन्भेस्टमेन्ट रोटरी इन्टरनेसनल र अरू क्लब्सहरूले गरेको छ त्यसमा चाहिँ। त्यसकारण 1 अरब भन्दाखेरि हामी सरप्राइज पनि हुन्छौँ। मलाई पनि थाहा थिएन, धुलीखेलको हस्पिटलमा जाँदाखेरि डक्टर्सहरू त्यहाँको रोटरी क्लब्सहरूको मेम्बर्सहरूले हामीले भन्यो कि चाहिँ यो क्लब यो हस्पिटलमा 1 अरबभन्दाको इन्भेस्टमेन्ट हामीले गरेको छु, यो क्लब्स आरआई इन्टरनेसनलको फन्डिङ र प्लस अरू क्लब्सहरूले दिएको छ। अस्ति मात्रै जाँदाखेरि पनि त्यो धुलीखेल हस्पिटलमा वासिङ उनीहरूको चाहिँ जुन लुगा धुनुपर्ने लुगाहरू छन् त्यो उनीहरूको एक्जिस्टिङ मसिनले राम्रो धुन नसकेको, स्लो धुने, ड्रायर पनि स्लो भएको कारण र बत्ती बिजुली बत्ती के अरे खपत बढी गर्ने भएको कारणले उनीहरूले फेरि चाहिँ रोटरीहरूलाई के अरे हामीले चाहिँ रिक्वेस्ट गरेपछि स्विडेनबाट 6वटा चाहिँ फास्ट के अरे लुगा धुने फास्ट स्पिडमा 6वटा मेसिन र ड्रायर पनि दिएर उनीहरूले हस्पिटल लुगा धुनेसम्म दिएको छ। त्यसकारण हाम्रो ग्रान्ट्सहरू हाम्रो चाहिँ रोटरी इन्टरनेसनलबाट धेरै ग्रान्ट्स हाम्रो नेपाललाई आएको छ। लास्ट 4 इयर्समा हामीले हेर्ने हो भने 10 लाख डलरको चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट रोटरी फाउन्डेसनलाई हामीले दिएको छौँ हामीले। तर इन रिटर्न 1 करोड डलर हामीलाई चाहिँ 10 टाइम्स मोर चाहिँ हामीलाई आएको छ। त्यसले हामीलाई धेरै चाहिँ सोसियल वर्क ग्लोबल ग्रान्टहरू हामी गर्न सकेको छौँ, हस्पिटलहरूलाई इक्विपमेन्टहरू दिन सकेको छौँ, सेवा गर्न चाहिँ एजुकेसनमा लगाउनु के अरे लगानी गर्न सकेको छौँ। धेरै सर्भिस प्रोजेक्ट्सहरू हामी गर्न सकेको कारणले गर्दाखेरि हामीले अलिकति दिल फुलाएर दिन सक्नुपर्छ। र एउटा उदाहरण म के भन्छु भने रोटेरियन्सहरूलाई मन्दी यो लास्ट इयर म अमेरिकामा ट्रेनिङमा यो डिस्ट्रिक्ट गभर्नरको ट्रेनिङमा जाँदाखेरि यो अहिले हाम्रो कन्भेन्सन आरआई कन्भेन्सन क्यालगरी क्यानाडामा छ र त्यहाँ हामीलाई सोधेको थियो सबै गभर्नर्सहरूलाई तिमीहरूको डिस्ट्रिक्टबाट कति कतिजना चाहिँ यो कन्फरेन्समा आउँछ भने। मैले चाहिँ सोचेँ क्यानाडा एकदम टाढा छ, मेरो विचारमा म्याक्सिमम चाहिँ 100 त पुग्ला नि भनेर 100 राखिदिएँ मैले। अहिले क्यानाडा क्यालगरी जाने इच्छा 963 रेजिस्ट्रेसन छ। त्यसमध्येबाट 150 त पेड रेजिस्ट्रेसन छ। भनेपछि तपाईँको हेर्नुहोस्, एउटा एकजना जानलाई 7-8 लाख रुपियाँ मिनिमम लाग्छ क्यानाडा जानलाई। 963को 40%, 50% गए पनि कति करोड रुपियाँ हामी जान्छ।
पास्ट डिस्ट्रिक्ट गभर्नर्सहरू, पास्ट प्रेसिडेन्टज्यूहरू, एजी साहबहरू र पाल्नुभएका, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सबै क्लबका अध्यक्षज्यूहरू सँगै रोटरियन्सहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो रोटरी क्लब अफ पाटन इस्टको जन्मदिन, यो जन्मदिन मनाउँदै गर्दा हाम्रा लिडर्सहरू, डाइनामिक लिडर्सहरूसँग यो समय व्यतीत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। आउँदा दिनमा पनि रोटरी क्लबका मूर्त कामहरूमा यहाँहरूको सहभागिता, यहाँहरूको साथ, यहाँहरूको सपोर्टलाई हामी सधैँ अनुसरण गर्दै क्लबको रोटरीको मोटो अनुसार हामी सबै रोटरियन्सहरू, नन रोटरियन्सहरू अगाडि बढ्नेछौँ, समाजमा सेवा गर्नेछौँ। हामी त्यही स्कुलिङका साथ अगाडि बढिरहेका छौँ र भविष्यमा पनि अगाडि बढ्नेछौँ भन्दै सबै आगन्तुक।